चाहिँ एकअर्कालाई साथ दिउँ। अनसब्सक्राइब खिच्नु पर्ला भनेर यसरी खिचेको। अनसब्सक्राइब गर्यो हजुरले मलाई ब्याक दिनु भएन। अब चाहिँ म कटिङ गर्नेतिर लागेँ। जाने होइन, बाँड्दै हो क्या हो? चिया मात्रै खाँदैछु मैले। अब हाम्रो चाहिँ यहाँ चिया रेडी भयो। आज चिया नदेखाउँ भनेको पनि देखाउनै पर्यो। ओके, के गर्दैछ हेरौँ न। Good morning. अलि चर्को भन्नुपर्छ गुड मर्निङ त। बाबुलाई देखाऊँ न त। हेलो। ए कुटु कुटु हाँसेन, हाँस त। रे नक्कली हाँस छे, खै राम्रै हाँस त।
दाँत देखाएर दाँत।
दाँत देखाउ नि त तिम्रो, राम्रो दाँत देखाउ। यी ब्रस गरे त्यही भएर नदेखाएर। आत्था हो, पेन पनि कति तिखो हो। नानीको चाहिँ एक्जाम छ आजबाट। यहाँ कोटाएर फुगरेको। ल ल पढ राम्रो रे। हाम्रो बिहान यस्तो हुन्छ, सबैको घरमा त होला नि यस्तो बिहान फोहोर हुने, यो मिलाएको हुँदैन। ल ल पढ बाबु, जा ब्रसहरू गर छिटो। के गफ हुँदैछ त?
त्यो भन्नु हुँदैन।
यो बाहिर पानी हाल्नु भयो होला यहाँले। आमा यो कता राखिदिने यो बाटा र यो यहीँ होस्। चाहिँ चिया मात्रै खाँदैछु मैले। अब हामी चाहिँ म चाहिँ आमाको चाहिँ कफी हो। अलिक छिटो खाएर बाबु पनि अलिक ढिलो जाने हो, अनि पछि खान्छन्हरू बनाएर कविता र म चाहिँ जाने हो। त्यो भएर चिया खाएर तँसँगै जान्छु नि म, हुन्न लाने मलाई कि नै? हामी हिँड्यौँ। ल है चराको बच्चाहरू, बाई बाई। गर्मीको लुगा निकाल्नु परेको त।
ठिकै ठिकैको निकाल्नु पर्यो, एउटा दुईटा जाडोको पनि राख्नु पर्यो।
अँ फेरि कहिले चिसो हुन्छ है। ओके ल है आमा, बाई। मेरो ओढ्ने चाहिँ त्यो मुनि राख्छु, मेरो ओढ्ने होइन, मेरो स्कुटरको ओढ्ने चाहिँ त्रिपाल। हाय हाय, त्यो हतार हुन्छ त्यो होइन। किन
अनि फेरि त्यहाँ मान्छे छेउमा के चेन खोल्दै बस्ने त नि। आमा गुन्द्रुक त अमिलो भयो होला नि त।
धेरै अमिलो भए पनि मिठो हुन्न है।
आज निकालिदिन्छु है।
अब चाहिँ लागेँ म। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म पसल पुगिसकेँ। पसल आएर बाहिर बढालिसकेँ, दुईवटा सटर खोलिसकेँ, डमीहरूलाई कपडाहरू पनि ओढाइसकेँ। घाम लागेछ आज मजाले। अनि आएर भित्र आएर दुईजना साथीको भ्लग हेरिसकेँ मैले। अनि एकजना दिदीले, डोमा दिदीले, डोमा शेर्पा दिदी, हजुरले मेरो भिडियो हेर्नुभयो भने के भन्छ, मैले हजुरको भिडियोमा कमेन्ट गरेको छु है। हजुरले भन्नुभएको छ नि सब्सक्राइब आफै घटिरहेको हुन्छ होइन। मलाई पनि त्यही लाग्छ है, मेरो अब भइरहेको हुन्छ नि, कहिले एकछिनपछि हेर्नुपर्ने हुन्छ है, कोही साथी कमेन्ट आएछ रिप्लाई गर्नु पर्ला भनेर खोल्नुपर्ने हुन्छ होइन। त्यतिखेर त सब्सक्राइब त आफै कहिले एउटा दुईवटा तिनवटासम्म घटेछ एकचोटिमा मेरो होइन। किन होला है? न त्यसलाई पैसा लाग्ने है, न पैसा लाग्ने न केही लाग्ने, किन त? ठिक छ भिडियो हेर्नु टाइम छैन नहेर्नुहोस्, भ्याएको बेलामा हेरिदिनुहोस्। सब्सक्राइब किन घटा, मतलब किन त्यस्तो गर्ने त है? कि पहिल्यै नगर्ने, मन पर्दैन भने पहिल्यै नगरिदिने के? सब्सक्राइब गर्दै सब्सक्राइब भन्नु पनि आएन, गर्दै नगर्ने, गरिसकेपछि किन त्यसलाई त्यो अनसब्सक्राइब गर्ने होइन? त्यो भएर अनि कस्तो नराम्रो लाग्छ नि होइन। जस्तो कहिलेकाहीँ त दिनमा मेरो कहिलेकाहीँ 20वटा पनि बढेको छ के, अब 20वटा पनि 20जना पनि आउनु भएको छ। 20जना आउँदाखेरिमा 20जना आउँदा त्यति खुसी नलाग्दो रहेछ जति एउटा घट्दाखेरिमा कति नराम्रो लाग्छ है। किन होला त? भिडियो नराम्रो भएर हो कि के, किन हो त होइन? अब भिडियो पनि ठाउँ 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 गएर त अब बनाउनु सक्दैन, जे आफ्नो काम छ होइन।
म यहीँभित्र बस्छु त मेरो यही काम छ, मेरो संसारै यही छ के। बिहान घरबाट आएपछि मेरो पुरा दुनियाँ यही छ र म यही भित्रकै बनाउनु पर्ने छ। म भ्लग बनाउनु भनेर म बाहिर जानु मिल्दैन होइन, अनि काम छोडी छोडी। अब जो जागिरमा जाँदै हुनुहुन्छ उहाँहरूले त्यही गर्नुहुन्छ, कोही घरमा गर्नुहुन्छ, घरकै देखाउनुहुन्छ होइन, उहाँहरूलाई कति घरको देखायो भन्नु पनि मिल्दैन। जसले जे काम गर्छ, जहाँ भएर जहाँ बसेर गर्नु, जागिर गर्नेले जागिरकै देखाउनुहुन्छ होइन, त्यस्तै हो। त्यो भएर कसैलाई पनि कि पहिला साथी नबनाउनु, साथी बनाइसकेपछि त्यसलाई चाहिँ नहटाउनु, अनसब्सक्राइब नगरिदिनु कि एकदम चित्त दुख्छ कि। किन हामी त सुरु सुरुमा त हुन्छ नि, हामीलाई केही पनि, हामी त एकदमै के हामीलाई केही पनि आउँदैन। मलाई त सुरुमा यसरी फोन राख्नु पनि आउँदैन थियो, यस्तो माथि राख्थेँ होइन, टाउको मात्रै देख्थेँ, यस्तो माथि राख्थ्यो, पछाडिको मान्छेहरू पनि नदेखिन्थ्यो, क्यामेरा राख्नै नआउँथ्यो। युट्युबबाटै सिक्यो बल्ल बल्ल राखेर। पहिला चाहिँ यस्तरी यो मोबाइल पनि यसरी राख्थेँ है, यत्रो यत्रो फोटो आउँथ्यो, कसरी खिच्ने होला। सुरुमा मैले 3 मिनटको भिडियो बनाउनुलाई मेरो यहाँ यस्तो पसिना छुट्थ्यो, एक हप्ता 3 मिनटसम्मको मात्रै भिडियो बनाएँ मैले है, एकदमै गाह्रो, आउँदै आउँदैन थियो कि कसरी बनाउनु भनेर। अनि त्यो हो, जुन जुन जो जो जे जे पेसा गर्नुहुन्छ, जस्तो जागिर गर्नुहुन्छ, घरमा गर्नुहुन्छ, कोही के अब आफ्नो ठाउँको हुन्छ नि, त्यही चिज देखाउने हो। त्यही भएर हामी अहिले त एकदम सानो सानो हो कि, त्यो भएर एकअर्कालाई माया गरेर ल ठिक छ, कुनै टाइममा हेर्नु मिल्दैन, भ्याइँदैन, ठिक छ, कहिले हेरेर पनि हामी कमेन्ट छोड्नु मिल्दैन, अनि टाइम हुँदैन है, कहिले अब हामीले हेर्दैन, त्यहाँ भिडियो लगाइरहेको छ सबैलाई के, म चाहिँ आफू जस्तै सम्झिन्छु होइन, किनभने हामी त एकदमै सानो हो कि अहिले। त्यो भएर चाहिँ हामीलाई न राम्रो भिडियो बनाउन आउँछ, न हामीलाई राम्रो एडिट गर्न आउँछ हामीलाई होइन। त्यो भएर चाहिँ एकअर्कालाई साथ दिउँ, अनसब्सक्राइब चाहिँ नगरौँ कसैलाई पनि। मैले एउटा कुरा छुट्याएर फेरि आएको म चाहिँ है, एकजना साथीले चाहिँ फेरि अस्ति नै मलाई उहाँले चाहिँ मलाई फलो ब्याक दिनु भन्नुभएको रहेछ। मैले फलो ब्याक दिइसकेको थियो, मैले दिएँ है, मैले भनेर म हजुरको च्यानलमा आएँ है भनेर मैले सायद म्यासेज गर्नु बिर्सेँ होला होइन, मैले सब्सक्राइब मात्रै गरिदिएको थियो। अनि अस्तिको कमेन्टमा, हिजोको भिडियो होइन, अस्तिको भिडियोमा फेरि सिस्टर हजुरलाई मैले अनसब्सक्राइब गरेँ, हजुरले मलाई ब्याक दिनु भएन रहेछ कि के यस्तो म्यासेज मैले पहिला बुझ्दै बुझेन के। अनि फेरि के भन्नु होला, फेरि पछि गएर हेरेँ उहाँको, फेरि उहाँको च्यानलमा गएर हेरेको त फेरि मैले सब्सक्राइब गरेको छु, साथी छु। अनि पछि बुझेर चाहिँ मैले हामी साथी छौँ त, पहिल्यै रहेछ त भने उहाँले चाहिँ मलाई अनसब्सक्राइब गर्नुभयो। ठिक छ, गर्नुभयो केही छैन, मैले उहाँलाई साथी नै बनाएर राखेको छु, म गर्दिनँ। उहाँले गर्नुभयो पनि ठिक छ, म त त्यस्तो गर्दिनँ। मलाई जसले अनसब्सक्राइब गरे पनि उहाँको भिडियोहरू त मेरोमा आइरहेको छ नि त, मैले त हेरिरहेको छु, मैले कमेन्ट छोडिरहेको छु। मेरो त मिसिनमा बस्ने काम हो, मेरो मोबाइल चलिरहन्छ त्यहाँ, म हेरिरहन्छु, आँखाले हेर्नु नभए पनि कानले त सुनिरहेको छु नि त, मैले बेला बेलामा हेर्छु। अब त्यहीँ हेरेर यसरी हेरिरहनु त मिल्दैन, त्यहाँ सिलाउँदै हेर्दा उ गर्दै गर्छु कि मेरो दिनभरि मोबाइल चल्छ त्यो हो। अनि हामीले उहाँलाई ब्याक दिइनँ भनेर उहाँले हामीलाई के अनसब्सक्राइब गर्ने हो त? हामीले गर्नु भ्याएको छैन नि त, उहाँ मतलब गरेर पनि मेसेज छोड्नु भएको छैन नि त त्यहाँ। अनि त्यसो भने कस्तो नराम्रो लाग्ने। मेरो कमेन्ट त्यहाँ अस्तिको भिडियोमा गएर हेर्नुहोस् त, कमेन्ट छ मेरो त्यहाँ, कस्तो अजीब लाग्ने कि कति नै के है, कति नै कति हजारौँ तिरेर त्यो सब्सक्राइब गरेको, फलो गरेर अनि फलो ब्याक दिइनँ, मेरो पैसा खर्च भयो, अब म हटाइदिन्छु भनेको जस्तो पो भयो। तर पनि मैले हटाएको छैन, साथी नै हुनुहुन्छ उहाँ, उहाँले कहिले भिडियो हेर्नुभयो भने हजुरलाई नै भनिराखेको छु मैले यो कुरा चाहिँ। म चाहिँ यहाँ सिलाउँदै थिएँ, सिलाउँदा सिलाउँदा एउटा कुरा याद आयो अनि माथि चढ्दैछु। यो मलाई अलि भरे फेरि बिर्सेला भनेर चाहिँ यो माथि राखेको थिएँ कि। यहाँ छ मेरो भिडियो बनाउँदा चाहिने चिजहरू, कानकोहरू, के केहरू, चुराहरू। यो चाहिँ थ्रेडिङ धागो पहिलाको के, यस्तो छ माथि चाहिँ। यो चाहिँ यस्तो भारी बोकिरहेको छु, फेरि पनि देखाइरहेको छु कि। यो चाहिँ त्यो टुक्रा बचेको लेसहरू, कोही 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 चाहिँ पुरै छ, 8-9 मिटरै, 8.5को मिटर हुन्छ नि तिनीहरू छ। कोही कोही चाहिँ फेरि हाफ, 2, यसै 3, 4, 5, कोही आधीभन्दा पनि कम छ कि। माथि माथि कहिले कलर चाहिन्छ नि त, त्यो भनेर त्यहाँ माथि राखेको छु। मैले चाहिँ यो झिकेको के, यो चाहिँ भोलि शनिबारमा भ्यायो भनेर अल्छी लागेन भने चाहिँ भोलि बहिनीको क्याराटिन गरिदिउँ भनेर यो पहिलाको छ नि त यहाँ। अनि पहिलाको भन्दा मेरो गर्नुको लागि लिएर आएको थिएँ मैले, अनि बिचबिचमा कहिले काहीँ मैले अरूको गरिदिन्थेँ नि त, त्यही भएर यो चाहिँ म भोलि बहिनीलाई गरिदिउँ कि भनेर ल्याएको हो। फेरि अहिले ल मैले निकालेँ। म चाहिँ हिजोको कामहरू गरिरहेको छु क्या अहिले। बिचबिचमा के के काम पर्छ नि त्यो कामहरू गर्नु भ्याइरहेको छैन, अनि अब म त्यही गरिरहेको छु अहिले चाहिँ त्यही काम। अब चाहिँ एकछिन फेरि म बाहिर निस्किनु पर्ने भएको छ। फोन आयो कि हाम्रो खास 4 गतेसम्म हो आज चाहिँ, अनि त्यो दिनमा हिसाब किताब भएन र आज चाहिँ हिसाब किताब हुने हो रे। अनि मलाई ग्रुपको म्यासेज पाएन कि, त्यो भएर भर्खर फोन आयो अनि त्यहीँ जानुपर्ने छ। एकछिन गएर आउँछु अब, त्यहाँ के कस्तो हुन्छ हिसाबहरू गर्नुपर्ने रे आज भनेर अरू साथीहरू फोन गरिरहेछ उनीहरू चाहिँ। म चाहिँ त्यहाँ पुगेर आउँछु। म आएर त्यही हिजोको कामहरू बाँकी त्यही गर्दै थिएँ, अलिकति अझै बाँकी छ त्यही काम गर्नुलाई। अब म जाँदैछु, केही लाँदिनँ, एउटा यो सानो फोन र मेरो यो फोन लाँदैछु। त्यहाँ भिडियो बनाउनु मिल्यो भने बनाउँछु, नभए अब त्यस्तै आउँछु म। नजिकै हो, 5 मिनट लाग्छ होला। म गएर आएँ। अब म चाहिँ आइसकेँ यहाँ, पहिला यता जानु पर्यो।
मेरो थोप्लो त कस्तो नराम्रो देखिन्छ।
टिन जाने होइन, को को जाने हो?
भनेको त अनि सबैजनाको बाँडेर खाम्ला अर्को।
मेरो भाग दिउँला के? मेरो भाग दिन्छु। आऊ आऊ है, आऊ है, आऊ है, आऊ है, आऊ है, आऊ। Oh my God, oh my God, के साह्रो हो। My God, my God, my God, my God. कहाँ गयो फेरि? हाम्रो खाना चाहिँ यहाँ बाँड्दै हो क्या हो? ल यहाँ आएर चाहिँ मलाई फोन नगरेर बसे है तिमी। यहाँ आएर चाहिँ म उता गर्छु। आम्मामामामा, भरे नै भरेछ त यहाँ त। जुत्ता खोल्ने हो। म चाहिँ अचार नखाएको अमिलो हुन्छ र। यो चाहिँ हाम्रो सम्मको यहाँ छ्यामाको नजिकै हो, अनि त्यो भएर मैले चाहिँ यतै लिएर खाँदैछु। उता खाएन, धेरै भिड छ त्यहाँ। हिसाब किताब गऱ्यो अनि त्यसपछि यहीँ लिएर खाँदैछु। अर्को साथीहरू पनि यतै, उनीहरू पनि यतै आउने होला।
आउँदैन बक्रो खान्छ।
अब मेरो यो भयो, म चाहिँ यो आइरन गर्नु पर्ला अनि सिलाइसकेँ। अनि किनभने यो ढिलो भयो क्या, म चाहिँ आएर पनि त्यहाँ साथीहरूको त्यहाँबाट त्यहाँ गएँ, आएँ, खाएँ। अनि त्यसपछि अर्को दिदी आउनुभयो, उहाँसँग फेरि उताबाट घुमेर आएँ। आएर फेरि आएर पनि कस्तो लाइट बलेछ है। आएर पनि फेरि त्यसपछि 1 घन्टासम्म त दिदीसँगै गफ गरेर बसिरह्यो होला। अनि धेरै समयपछि भेट भएको नि त। अनि त्यसपछि मेरो सियो के जहिले यस्तोमा हुन्छ, कहिलेकाहीँ त बिस्तारामै भेट्छ, त्यो लुगा फेर्दाखेरिमा त्यतै खसेको हुन्छ नि त। अनि 1 घन्टा जस्तो गफ गरेरै बसेँ। त्यसपछि यो अलिअलि बाँकी थियो, यो सक्यो। अब यो आइरन गर्छु। अनि त्यसपछि मलाई अर्को चिज एउटा बनाउनु पर्ने छ, अनि त्यो गर्छु। टाइम पनि निकै भएछ, तर त्यो म भ्याउँछु होला। अहिले कुन के चिज बनाउने भन्ने चाहिँ मैले कपडा चाहिँ देखाउँछु अरू, अनि पहिला बनाइराखेको दुईवटा कपडा देखाउँछु, अनि त्यो कटिङ गर्नेवाला देखाउँछु। अरू त्यतिमै भिडियो सकिन्छ होला, किनभने टाइम धेरै भइहाल्छ नि त। अनि म सिलाइ राख्ने त्यो चाहिँ देखाउनु भ्याउँदैन होला। अनि बिहान आएकोदेखि त्यति धेरै काम पनि गरेको छैन, आज त त्यस्तै भइरहेछ, कहिलेकाहीँ त्यस्तै हुन्छ। म पहिला यो आइरन गरिदिन्छु, त्यसपछि त्यो कपडा देखाउँछु। मेरो चाहिँ आइरन भ्याएर यो कपडा मैले अस्ति नै हो यो चाहिँ अर्डर आएको। यसमा मैले भित्री पनि प्याक गरेरै राखेको छु यहीँ, किनभने ठिक्कै मिल्ने थोरै थियो कि भित्री, अनि ठिकै गरेर मैले यस्तै पोको पारेर राखेको थिएँ। यो यहाँ छ कि यत्तिको। यो चाहिँ पहिल्यै यो साडी मैले एउटा साडी मैले पहिल्यै बनाएर दिएको थिएँ, त्यो बेलामा पनि उहाँले ब्लाउज भन्नुभएको थियो र मैले त्यो टाइममा पनि भ्याएको थिएन। र त्यही अब प्रायः जस्तो चाहिँ यहाँ हाम्रोमा चाहिँ हतार हुने नै हुन्छ क्या, किनभने मैले जतिखेर पनि बनाएर दिन्छु नि त, त्यो भएर त्यो टाइममा पनि फेरि मैले अस्ति नै बेलुकाको जस्तो मैले साडी मात्रै बनाएर दिएको थियो, अनि उहाँकै साडी ब्लाउजसँग लाउनु भयो उहाँले। फेरि अहिले अर्को पार्टी छ अरे, अनि त्यसपछि कहीँ जानुपर्ने होला या केही होला, पार्टी नै भन्नुभएको थियो मलाई चाहिँ। अनि त्यहाँ चाहिँ अब बनाइ अस्ति नै हो यो दिन भयो त कति दिन भयो। अनि त्यसपछि यो वाला ब्लाउज रोजेर राख्नु भएको थियो उहाँले। त्यो पहिलाको ब्लाउजसँग लगायो भने फेरि त्यही साडी दोहोऱ्यायो भन्ने जस्तो हुन्छ, मलाई अर्को ब्लाउज बनाइदिउ न यो वाला भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि त्यो भएर अब यो ब्लाउजसँग के भन्छ त्यो साडी लाउनु भयो भने फेरि अलिकति छुट्टै हुन्छ नि त, अलिकति यो हेभी हेभी ब्लाउज भयो भने अलिकति होइन। यो र यो देखाउँछु है। बच्चाहरूको चाहिँ धेरै छ होइन, अरू पनि बनेको छ, थुप्रो छ, त्यो चाहिँ प्याकै छ अहिले। यिनीहरू यो दुईवटा चाहिँ अहिले देखाउँछु है त म। यो चाहिँ यस्तो छ, यो पनि सकिएको कपडा क्या, अब यो छैन। अनि त्यो भएर अहिले मैले जुन ब्लाउज काट्ने भनिरहेको छु त्यसको पनि बच्यो भने चाहिँ यस्तै नै कि माथि चोली मात्रै हाल्छु होइन, तल चाहिँ सादा गरेर त्यसको पनि बनाउँछु म। यो पनि नपुगेको भएर चाहिँ यति मात्रै थियो, नपुगेको भएर चाहिँ यो यस्तो बनाएको कि मैले सादा बाउला बनाइदिएको छु। अनि यहाँबाट अलिकति पफ उठाइदिएको, अनि गोलो गला, अनि मैले पनि यसरी हालेको छु। अनि यसको चाहिँ गरारा छ है, सरारा होइन, यसको चाहिँ गरारा छ। यसरी कसरी देखाइदिने होइन, यो चाहिँ यहाँबाट यो चाहिँ यसरी छ नि, यहाँ हाफबाट गरारा हो कि। यो चाहिँ क्यामेरा अलिकति सफा भएन है, अलि जुर्र आइरहेछ। यो हो यसको चाहिँ गरारा, अर्को चाहिँ पनि गरारै सेट, गरारै होला सुरुवाल चाहिँ। अनि यसरी छ यो चाहिँ यहाँबाट यहाँ। अनि यसको सल चाहिँ यो दुइटामा कुन चाहिँ कसको होला, पछाडि चाहिँ यसको मैले जिफर राखेको छु। अनि चाहिँ फेरि सल हो यसको, पुरै मैले रेडै राखेको छु, गोल्डन छ यसमा चाहिँ, बर्डर चाहिँ गोल्डन राखेको छु सिक्वेन्सवाला, यसरी छ यो चाहिँ। अनि यो अर्को चाहिँ, यो चाहिँ जर्जेटमा बनाएको छु होइन, टिक्की नेटको बाउला हालेको छु यसमा मैले, एकदम खुल्ला खुल्ला बाउला छ कि यसको चाहिँ। अनि यसको यो छ, यो चाहिँ कलीवाला बनाएको छु मैले, कली छ, कली कली गरेर धेरै ठुलो फेरो छ कि यो चाहिँ। अनि यसको पनि गरारा सेटै छ है, यसको पनि अघि देखाएको सुरुवाल जस्तै छ यसको पनि, यो यस्तो सुरुवाल छ, राम्ररी देखिएन होला होइन, यसरी छ यसको पनि। अनि यो चाहिँ माथिको यो बुट्टाहरू सबै मैले हालेको, यो चाहिँ यही कपडा हो के, यो सादा जुन कपडा छ यही कपडा हो, यही कपडा क्यामेरा पुसेको क्या अलिकति झिर्राएर, यही कपडा सादा कपडा हो, माथि अलिकति सादा भयो भनेर चाहिँ मैले अनि यो बुट्टा हालिदिएको छु कि, यो चाहिँ मैले हालेको बुट्टा हो। अनि यसको पनि गोलो गला छ, अनि पछाडि चाहिँ यस्तो टाइपको छ, यस्तै थियो कि अगाडि पनि यही हो सेम, त्यसमा चाहिँ मैले बुट्टा हालिदिएको के। अनि यो टाक मैले बनाएको, त्यसमा अस्ति मिसिन देखाएको त्यसमै बनेको टाक हो। अनि उयो जुन छ यो टाकको यो दुईटा सादा, फेरि यसमा बुट्टे, फेरि सादा छ नि, यो चाहिँ मैले के हो भने यो टिकी नेटको उयो जुन हुन्छ यसलाई नै काटेर मैले यसमा सिलाएको छु कि, यसको चाहिँ हो कि भन्नाले यो यसको यो चाहिँ, अनि यो सादा यो छ, अनि यसमै यो अगाडि पछाडिको सादा जस्तै यो चाहिँ मैले बुट्टा हालिदिएको। यसमा पनि सल चाहिँ यस्तै छ, यो सल चाहिँ सल यसको सलमा चाहिँ रहेछ नि, एउटाको यसरी छ सल, अनि एउटाको यस्तो छ कि यो चाहिँ गरारा सेट है, यो चाहिँ मजाको मोजा छ। अनि यसरी योहरू पनि कपडा सकिएको हो, सादा कपडा त अब अरू पनि हुन्छ, अरू पनि छैन रेड कलरको जुन अब यो बुट्टे हुन्छ नि, यो त मैले हालेको भयो मानौँ। अनि यो त फेरि यसको यो बुट्टा हाल्नु सकिन्छ, तर कपडा चाहिँ सादा अर्को ल्याउने, यो कपडा त छैन। कपाल पो कहाँबाट आएछ यहाँ, अरे भाइ कहाँ से आया। अनि यो कपडा चाहिँ यो चाहिँ राम्रो थियो, अझ यसमा पनि यो कपडा पनि नपुगेर के मैले यो एउटा दुईटा कली यो हालेको रहेछु, अनि बिच बिचमा चाहिँ सादा हालेको रहेछु कि। यो चाहिँ सादा रहेछ, मैले आफै सिलाएको आफै बिर्सिन्छु क्या। यो चाहिँ लास्ट भएपछि चाहिँ जुन सानो टुक्रा बच्छ त्यसको चाहिँ मैले यस्तो बनाउँछु। यो चाहिँ एकदम फुर्सद चाहिन्छ फेरि यसको लागि, यो बनाउँछु मैले, यो बन्यो। अनि अहिले त्यो ब्लाउजवाला कपडाको पनि भोलि पर्सि के बनाउँछु देखाउँछु, त्यो पहिला त्यो बनाइसक्नु पर्यो। अनि यस्तो भएको छ यो चाहिँ धेरै छ बच्चाहरूको कपडाहरू, जो कि निकालेको पनि छैन क्या अहिले मैले, अनि तिनीहरू पछि देखाउँछु म। यो चाहिँ मैले थम्बनेलको लागि खिच्नु पर्ला भनेर यसरी खिचेको, थम्बनेल उसकै ठाउँमा राखिदिनु पर्यो नि होइन। अनि यसरी अब चाहिँ म कटिङ गर्नेतिर लागेँ। अनि पहिला म काटिहाल्छु अनि कुरा गर्छु फेरि।
मैले ब्लाउज पनि काटिसकेँ, अब चाहिँ म सिलाउनु बस्छु। अनि भिडियो चाहिँ एन्ड गर्नु पर्ला। अनि सिलाउँदा सिलाउँदा कति बज्छ होला कुनै, भ्याए आजै दिन्छु, भ्याएन भने चाहिँ अब आइतबार दिन्छु। अब म सिलाउँछु। अनि यो नेटवाला हो, अलिकति टाइम लाग्छ। अनि त्यो भएर आजको लागि चाहिँ यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.